दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम आज ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 9 को ज्यामिरेमा आइपुगेका छौँ हामी। ज्यामिरेमा यहाँ तपाईँहरूले पृष्ठभूमिमा देखिरहनु भएको छ, यतापट्टि धमाधम सडक निर्माणको काम भइरहेको छ, स्तरोन्नतिको काम भइरहेको छ। यो सडक ओखलढुङ्गा सदरमुकाम हुँदै सिमलडाँडा, ज्यामिरे, खोदम्पा, त्यसै गरी
अँधेरीसम्म।
अँधेरीबाट च्यानम जोड्ने सडक हो। यसको केही खण्डको काम भइरहेको छ। हामीसँग हुनुहुन्छ वडाध्यक्ष गुणबहादुर खड्का हुनुहुन्छ, उहाँसँग यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
हजुर, यो काम के के भइरहेछ अनि कसरी भइरहेछ यो हामीलाई यसो घुमाउँदै तपाईँले देखाइदिनु न।
हस्, ल यता जाउँ।
हजुर,
यो चाहिँ तपाईँको हाम्रो सिद्धिचरण नगरपालिका र कोशी प्रदेश सरकारको साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ समपूरक बजेटबाट यो अहिले हामी काम भइरहेको छ। अहिले चाहिँ भालुखोप ज्यामिरे अँधेरी सडक खण्डको यो काम हो र अहिले हामी जहाँ चाहिँ स्थानमा छौँ यो चाहिँ तपाईँको हामी साबिक ज्यामिरे 1 नम्बरको बरभन्ज्याङभन्दा अलि अगाडि स्थानमा छौँ। अहिले हामी देख्न सक्नुहुन्छ तपाईँले पृष्ठभूमिमा डोजरले यतापट्टि तपाईँको काम गरिरहेको छ र यो काम चाहिँ ठेक्का मार्फत काम भइरहेको अवस्था छ। ब्रिटिस कन्स्ट्रक्सनले ठेक्का पारेको हो र ठेक्का मार्फत काम भइरहेको छ। लगभग कटिङको काम चाहिँ हाम्रो खोदुम्पाको नजिकसम्मै भइरहेको स्थिति छ र केही ठाउँ छुटेको ठाउँ चाहिँ आज यसले रिपिट गर्ने अवस्था पनि छ। र यो सडक खण्डमा कटिङ मात्रै पनि होइन, भोलि स्ट्रक्चरको कामको व्यवस्था पनि छ। जस्तै यहाँ यतापट्टि देख्नुहुन्छ पृष्ठभूमिमा घरहरू यस्तो भइरहेछ। यो घरको भोलि मुनिपट्टि तपाईँको हामी वाल लगाउने काम गर्छौँ, त्यो पनि ठेक्का मार्फतै काम तपाईँको हुनेछ। र मलाई लाग्छ यो सडक चाहिँ अन्तरपालिका जोड्ने सडक पनि र अहिले तपाईँको मलुङ एकवार बहुत चर्चित ओखलढुङ्गा जिल्लाको मलुङ एकवार बाटो हो र त्यो सडकसँग जोडेर चाहिँ ओखलढुङ्गा सदरमुकाम आउँदा छोटो गन्तव्यको दूरी, हिजो ढाक्रे हिँड्ने बाटो पनि हाम्रो यही थियो र त्यही बाटोलाई चाहिँ अहिले तपाईँको सडक निर्माणमा जोडेर छोटो गन्तव्यको हुने स्थिति छ। र अगाडिपट्टिको दृश्य पनि हामी हेर्दैछौँ, उतापट्टि बाटो खनेको छौँ।
हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ। यो कति भयो तपाईँहरूले सुरु गर्नुभएको यसरी?
यो एक महिना भयो सर, एक महिना भयो खन्न सुरु।
हजुर, यसमा चाहिँ सिद्धिचरण नगरपालिका कति छ र अनि प्रदेश सरकारको कति छ?
यो चाहिँ तपाईँको सिद्धिचरण नगरपालिकाको 35% लगानी र कोशी प्रदेश सरकारको 65% लगानीको साझेदारी कार्यक्रम हो। कुल बजेट चाहिँ 1 करोड 26 लाख, कुल बजेट 1 करोड 26 लाखबाट अहिले तपाईँको स्तर उन्नतिको काम भइरहेको स्थिति छ।
अब यो कहिले सक्ने योजना छ, तपाईँहरूले कहिले सक्नुहुन्छ यो काम?
यसको चैत मसान्तसम्म यसको सबै कामहरू फिनिस भइसक्छ।
ए, यो चैतमै सबै कामहरू फिनिस हुन्छ।
अब केही तपाईँको समस्या भयो भने एक महिनासम्म थप गर्ने स्थिति पनि हुन्छ।
यसको चौडा पनि बनाइन्छ कि के छ? चौडा बनाउने योजना पनि छ कि?
यो हाम्रो यस्तो छ सर, अहिलेको मापदण्ड चाहिँ तपाईँको हामीले के बनाएका छौँ भने अति आवश्यक संरचनाभन्दा बाहेक अहिले कतिको घर पनि छन्, अब घर भर्खर हामीले वैकल्पिक घर बनाइदिन सक्ने अवस्था छैन अहिले। त्यो नभएको कारणले गर्दाखेरि अति आवश्यक संरचनाभन्दा बाहेक 8 मिटरको बाटो बढाएर हामी अगाडि बढिरहेका छौँ। 8 मिटरसम्म, 8 मिटरको मापदण्ड यसपालि 8 मिटरको बाटो बनाएर अगाडि बढ्छ।
8 मिटरको बाटो यो बन्छ यसपालि। यो सडक निर्माण गर्दाखेरि कतिको चुनौतीहरू आइरहेछ, कस्तो खालको फेस गरिरहनु भएको छ तपाईँहरूले?
यो सडक निर्माण गर्दाखेरि त स्वाभाविक चुनौतीहरू चाहिँ धेरै कुरा थपिने रहेछन्। यो पहिला पनि पुरानै साबिकको बाटोबाट ट्र्याक ओपन गरेको अनि घरहरू तपाईँको नजिक नजिक विभिन्न संरचनाहरू भएका र अहिले चौडाइ गर्ने स्थितिमा चाहिँ अब अलिकति समस्या त कसैको बारी जाने कसैको घर जाने सानतिना विवादहरू भइरहेका छौँ र हामी वडा कार्यालयहरू बसेर यसलाई समन्वय गर्दै काम चाहिँ निरन्तर अगाडि बढाइरहेको अवस्था छ।
कति भयो सुरु भएको चाहिँ यो काम? काम सुरु भएको चाहिँ कति भयो?
काम सुरु भएको तपाईँको हाम्रो पुसको 2-3 गतेबाट सुरु भएको।
जस्तो यो सडक छ नि, अब बनाउँदै हुनुहुन्छ तपाईँहरूले, स्तरोन्नतिको काम पनि गर्दै हुनुहुन्छ होइन?
हजुर,
अब यो सडक बनिसकेपछि यहाँको नागरिकको जनजीवनमा कतिको प्रभाव पार्छ यो सडकले? यो स्तरोन्नति भइसकेपछि कस्तो खालको परिवर्तन आउला?
यो त अब स्वाभाविक ढङ्गले त तपाईँको सडक निर्माण भइसकेपछि यहाँको नागरिकहरूलाई सहुलियत हुने कुरा त स्वाभाविक कुरा भयो। हाम्रो पहिला सानो बाटो थियो सुरुमा, जम्मा 3 मिटर जस्तोको बाटो थियो र ठुलो गाडीहरू बसहरू ल्याउन पनि समस्या। अहिले पनि तपाईँको ठुलो बस यो रुटमा चलिरहेको स्थिति छैन र मलाई लाग्छ अब चाहिँ यदि हामीले स्तर उन्नति गऱ्यौँ भने काठमाडौँ पनि यहाँबाट भोलि ठुलो बसहरू छुटेर काठमाडौँ जाने अवस्था पनि रहन्छ र भोलि तल मलुङ एकर जोडिसकेपछि त के अरे सोलुको सदरमुकामको हाम्रो यही बाटो छोटो हुने भएको कारणले गर्दाखेरि भोलि तपाईँको सबै सवारी साधनहरू यो बाटो हुँदै काठमाडौँ र तराई जान्छन् भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
मलुङ एकरको यो सडकको लागि पनि तपाईँहरूले लक्षित गरेर यो सडक निर्माण गरिरहनु भएको हो अहिले?
हजुर हजुर, यसको अन्तरपालिका पनि जोड्ने एउटा लक्ष्य हाम्रो तपाईँको ओखलढुङ्गाको पश्चिम भूभागमा जाने सबै तपाईँको यो बाटो हुँदै राम्रो हुन्छ भने अर्को कुरा मलुङ एकर पनि तपाईँको हाम्रो त्यो तल जोडिने भएको कारणले गर्दाखेरि सदरमुकामलाई छोटो हुने भएकाले त्यो लक्षित पनि हामी गरिरहेका छौँ।
एउटा लक्ष्य हो। यहाँ अगाडिपट्टि हामी देखिरहेका छौँ यतापट्टि के भइरहेछ अहिले। अब यो घर लिएर आइपुगेका रहेछौँ होइन हामी?
अहिले यस्तो छ ठ्याक्कै, ल हेर अहिले मैले हजुरलाई कुरा गरेँ, यी घर यस्तो छ, यो चाहिँ पुरानो तपाईँको पहिला सानो गोरेटो बाटो हुँदादेखिका घर हुन् होइन। अहिले त्यो घरको स्पेस हेर्दाखेरि हजुरले देख्न पनि सक्नुहुन्छ। अब यो चाहिँ ठुलो चुनौती छ। अब हामीसँग तपाईँको मुआब्जा दिन सक्ने अवस्था पनि छैन, घर निकाल्न सक्ने अवस्था पनि छैन होइन। अनि त्यसपछि अब यहाँ सडक निर्माण पनि गर्नुपर्ने अवस्था भएको छ। त्यो भएकोले दुइटैलाई मध्यनजर गरेर हामीले यो भौतिक संरचनाहरू भएको ठाउँमा चाहिँ ठ्याक्कै 8 मिटरको भन्ने हामीले मापदण्ड ल्याएका छैनौँ। यहाँ सानो भए पनि होस्, तर यो घरलाई हामीले के गर्छौँ भने अहिले तपाईँ देखिरहनु भएको छ भत्ताभङ्ग बनाएको छ होइन, तर यसलाई अब चट्ट काटेर मेसिनरी वाल, कमसेकम घरलाई त सेभ गर्नु पऱ्यो नि त, मेसिनरी वाल लाउँछौँ हामीले।
ए सेभ गर्ने उद्देश्य त्यस्तोमा चाहिँ तपाईँहरूले राहतको कार्यक्रमहरू पनि प्याकेज पनि छ कि छैन?
होइन, यसै पालको ठेक्का कार्यक्रममा चाहिँ बजेट पनि सानसानो भएकोले हामीले ल्याएका छैनौँ। अब यो मलाई लाग्छ यो वर्ष दोस्रो वर्ष पनि कन्टिन्यू यो बजेट आउँछ होइन। त्यो भएको कारणले त्यतिखेर चाहिँ अब ठेक्का निकाल्नुभन्दा अगाडि नै यसलाई व्यापक रूपमा छलफल गरेर यी रोडमा रहेका संरचनाहरूलाई चाहिँ के गर्न सकिन्छ त भनेर छलफल गरेर अगाडि बढ्ने सोच छ हाम्रो।
यस्तो घरहरू कति छ तपाईँहरूको यो सडकमा चाहिँ?
यस्तो घरहरू हाम्रो 10-12वटा जति पर्ने रहेछन् सर। अहिले यसो हेर्दाखेरि 10-12वटा जति पर्ने।
हजुर,
अहिले पर अगाडि पनि देख्नु एउटा रोडमै छ होइन, यहाँ छ, योभन्दा अगाडि पनि छ, यहाँ नजिक नजिक झन् तलतिर नि घर छ, माथितिर नि घर छ, अनि यस्तो 10-12वटा जति पर्छन्।
रोडमै सडकमै छ। अझ यहाँ त अझ नजिक नजिकै देखियो होइन, अझ झन् नजिक देखियो,
हजुर हजुर, 10-12 जति।
12वटा जति नै पर्छ है। ए त्यही त,
अनि कति चाहिँ यस्तो छ सर, फेरि कति चाहिँ तपाईँको वैकल्पिक घर बनेको स्थिति पनि छ, किनभने भूकम्पबाट पनि बनेका छन्, कुनै जनता आवास कार्यक्रम पनि बनेका छन्। र अहिले हामीले देखिरहेको घर चाहिँ वैकल्पिक बन्न सकिरहेको स्थिति पनि छैन। अनि वैकल्पिक नगएको घरलाई त बासै उठाइदिनु भएन नि त, हामीले सडक निर्माण गरेर त्यो सकम बचाएर अगाडि बढेका छौँ। अब भविष्यमा त अब यो देखिएको त सडकमै पर्ने सम्भावना छ। केही न केही तपाईँको राज्यले सहुलियत दिएर यस्ता संरचनाहरू हटाएर सडक
यो सडकमा ठुला गाडीहरू त चल्दैन थियो है?
पहिला चल्दैन थियो, पहिला अब दुःखले चल्ने स्थिति थियो, नभए ठुला गाडी चल्दैन थियो, 3 मिटरको मात्रै बाटो थियो।
चल्दैन थियो। ए
अहिले चाहिँ हामीले तपाईँको 8 मिटरको बाटो, संरचना भएको ठाउँमा 8 मिटर छैन, नभए तब अन्य ठाउँमा सबै 8 मिटरको बाटो छ।
8 मिटर। नगरपालिकाले र समग्र वडाले तपाईँहरूले विकासलाई कसरी अगाडि बढाइरहनु भएको छ, विशेष गरी सडकको क्षेत्रमा होइन? अहिले त अब सडक नै अब खास पूर्वाधार हो भन्ने खालको पनि एक किसिमको जनतामा प्रभाव छाप परेको छ नि त।
अहिले अब यस्तो छ सर, विकास निर्माण भनेपछि सडक मात्रै त विकास निर्माण त होइन मेरो बुझाइमा चाहिँ। विशेष गरी खानेपानी, त्यसपछि बत्ती, सडक र शिक्षा, स्वास्थ्य, यिनै तपाईँका आधारभूत विकास निर्माणका कामहरू हुन्। र मलाई लाग्छ मेरो वडामा विद्युतीकरण सबै वडामा ठाउँमा भइसकेको छ। छुटपुट 100% छुटपुट एक दुईवटा घर आफ्नै तरिकाले नबाल्नु भएका भए त्यो कुरा भएन होइन, त्यो मलाई जानकारी छैन।
तपाईँकोमा 100मा 100 पुगिसक्यो?
नभए विद्युतीकरण मेरो वडामा 100% भइसकेको छ। र खानेपानीको पनि तपाईँको कुरा के छ भन्नुहुन्छ भने खानेपानीको पनि सहलगानीको खानेपानी सञ्चालन भइरहेर अहिले कन्टिन्यू छ होइन। त्यसपछि अन्य यहाँका सानसाना खानेपानी योजना भएको कारणले गर्दा एउटा बेथुखर्क भन्ने बस्तीमा अलिकति खानेपानीको थोरै समस्या छ र अन्य भूगोलमा तपाईँको खानेपानीको पनि त्यत्रो ठुलो समस्याको स्थिति छैन। र शिक्षाको कुरा गर्ने हो भने एउटा मावि र अहिले एउटा प्रावि सञ्चालनमा छ। स्वास्थ्यको कुरा पनि अब दुईवटा तपाईँको एउटा सहरी स्वास्थ्य केन्द्र छ, अर्को स्वास्थ्य चौकी छ, दुईवटा छ। त्यसो हुँदा भएछ। र बाटो चाहिँ मैले फेरि पनि जोडेँ र हामीलाई अहिले तत्काल चाहिएको चाहिँ यो सिद्धिचरण नगरपालिका 9 नम्बर ज्यामिरेलाई चाहिँ बाटो लगभग 64 सालमा ट्र्याक ओपन गरे होला होइन, त्यसपछि यो बाटो विस्तारै गर्न सकिएन,
64 साल यता केही विस्तार गर्न सकिएन, स्तरोन्नति पनि गर्न सकिएन।
यता गर्न सकिएन, त्यसपछि विस्तार गर्न सकिएन, स्तर उन्नति पनि गर्न सकिएन होइन। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ मुख्य लक्ष्य नै अब बाटोलाई चाहिँ अलिकति तपाईँको स्तर उन्नति गरियो भने सहज बन्छ भन्ने नै मेरो सोच छ र सो अनुसार नै हामीले काम गरिरहेछौँ अहिले।
अरू जस्तो अब तपाईँहरूकोमा ट्र्याक जस्तो सडकै नपुगेको गाउँहरू टोलहरू पनि होला नि तपाईँहरूकोमा, के छ?
यसो छ नवराज सर, हाम्रोमा चाहिँ के छ भन्नुहुन्छ भने गाउँमै तपाईँको ठ्याक्कै सडक नपुगेको भन्ने छैन। मेरोमा शाखा बाटो पनि 13वटा जति छन्, भित्रबाट यता जोड्ने उता जोड्ने, साबिकको वडाबाट साबिकको वडा जोड्ने बाटो पनि छन्। अब होला 5-7 घर भएका ठाउँमा त एउटा टोलमा नपुगेको स्थिति चाहिँ हुनसक्छ, नभए गाउँमै सडक नपुगेको भन्ने छैन। सानो भए पनि सडक गएकै अवस्था छ, सडक त पुगेको छ।
ए सानो भए पनि सडक चाहिँ पुगेको अवस्था छ। तर अहिलेको अवस्था चाहिँ अब जस्तो समग्र तपाईँको ओडामा चाहिँ सडक ट्र्याक ओपन भन्दा पनि तपाईँको स्तरोन्नति चाहिँ बढी केन्द्रित हो तपाईँहरूको
हजुर, अहिले नयाँ ट्र्याक ओपन गर्नुपर्ने त्यत्रो ठुलो समस्या छैन। एक ठाउँ छ तपाईँको हाम्रो खोदुम्पा डाँडाबाट गते जोड्ने भन्ने एउटा सडक बाँकी छ सर, र अन्य चाहिँ अब मेरो स्तर उन्नतितिरै हो सडकलाई।
स्तरोन्नति चाहिँ।
धेरै नयाँ सडक खनेर तपाईँको लथालिङ्ग बनाउनु भन्दा पनि भएका सडकलाई स्तर उन्नति गरेर 12 महिना तपाईँको सहज रूपमा गाडी सञ्चालन गर्ने वातावरण बनाउन सक्यो भने त्यो राम्रो हुन्छ भन्ने पक्षतिर छु म चाहिँ।
तपाईँहरूले चाहिँ के माग गरिरहनु भएको छ? जस्तै प्रदेश सरकारसँग अनि सङ्घ सरकारसँग पनि माग गरिरहनु भएको होला नि त, कुनै योजनाहरू यो खालको काम गर्न सकियो भने चाहिँ वडाबाट होइन अझ प्रभावकारी हुन सक्थ्यो भन्ने खालको केही?
होइन, अब हाम्रो त तपाईँको सानसाना कामहरू हामी आफै तपाईँको वडा स्थानीय सरकार सिद्धिचरण नगरपालिकाले गरिरहेको अवस्था पनि छ र विशेष गरी सङ्घ र प्रदेश सरकारसँग चाहिँ हाम्रो स्थानीय सरकारको र म जनप्रतिनिधि भएको नाताले माग के छ भने उहाँहरूले सानसाना योजनाहरूमा तपाईँको बजेट हालेर काम गर्नुहुन्न मेरो धारणा छ। किनभने त्यो सानसाना योजना सिद्धिचरण नगरपालिकाले गर्छ, वडा कार्यालयले गर्छ। उहाँहरूले विशेष गरी बहुवर्षीय योजनाहरू अगाडि सारेर अलिकति तपाईँको नागरिकलाई देखिने खालका सडक पनि गर्दाखेरि के गर्ने त भन्दा स्तर उन्नति मात्रैमा पैसा भन्दा पनि स्तर उन्नतिसहित पिचसहितको कार्यक्रम ल्याएर चाहिँ त्यो खालको स्तर उन्नति गर्नु पर्ने, सङ्घ प्रदेशले त्यतातिर ध्यान दिनुपर्ने र कृषिको कार्यक्रम ल्याउँदा पनि 1-2 लाखको अनुदान बाँड्ने होइन क्या, एउटा तपाईँको गाउँलाई नै प्लानिङ गरेर कसरी प्लानिङ गरेर एउटा गाउँमै तपाईँको कृषियोग्य बनाउन सकिन्छ, के खेती गर्नु लाउँछ, त्यो किसिमको प्लानिङ गरेर खानेपानी निर्माण गर्दा पनि सानसाना भन्दा पनि ठुलो तपाईँको बहुसङ्ख्यक घरधुरीलाई पुग्ने खालका खानेपानीहरू ल्याउने कामतिर चाहिँ विशेष गरी अब प्रदेश सरकार र सङ्घ सरकारले विशेष ध्यान दिनुपर्छ। र अर्को कुरा पनि हजुर के छ भने अहिले रोजगारीको चरम समस्या छ। त्यो वातावरणमा नै अलिकति प्रदेश सरकार र सङ्घले कानुन बनाउने कुरामा, निर्माण गर्ने कुरामा म यही तपाईँको बाटोलाई जोड्न चाहेँ। यही बाटो सिद्धिचरण नगरपालिकाले अहिले तपाईँको ठेक्का मार्फतबाट काम भइरहेको छ। यो चाहिँ तपाईँको यही बाटो चाहिँ उपभोक्ता समितिबाट काम हुन सकेको थियो भने यहाँको नागरिकले रोजगार पाउँथे, रोजगारसँग जोडिन्थे, रोजगार जोडेपछि तपाईँको आयमूलक हुन्छ, उनीहरूको आम्दानी बढ्ने पनि सम्भावना हुन्थ्यो। अब त्यो अवस्था भएन। ठेक्का मार्फत गइसकेपछि त निश्चित कम्पनीले तपाईँको सिस्टमबाट ठेक्का पार्ने काम हुन्छ र रोजगारसँग यहाँको नागरिकलाई चाहिँ जोड्न अलिक कठिन भइरहेको अवस्था नै छ।
जस्तै तपाईँले सही कुरा ल्याउँदै हुनुहुन्छ होइन, जस्तो धेरै ठाउँमा चाहिँ अहिले बेरोजगार हुने समस्या पनि सिर्जना भइरहेको अवस्था छ। कतिले अब घरै छोडेर हिँडिरहेको अवस्था पनि हामीले कतिपय रिपोर्टिङहरूमा पाइरहेको अवस्था छ होइन।
हजुर,
त्यस्तो अवस्थामा जस्तो सिद्धिचरण नगरपालिकाले उपभोक्ता समिति मार्फत यिनै कामहरू गर्न सक्थ्यो कि सक्दैन थियो, के रहेछ कानुनी अडचन? कतिपय त अब हामीले थाहा नआउन पनि सक्छ होइन, तपाईँहरूलाई के फेस गरिरहनु भएको छ?
होइन यसो छ, यो त अब हामीले मात्रै तपाईँको कानुन निर्माण गरेर हुने अवस्था छैन होइन। हामीले हाम्रो सिद्धिचरण नगरपालिकाले बनाउने सम्बन्ध बनाउँछौँ। अहिले सिद्धिचरण नगरपालिकाको रहिरहेको स्थिति के हो भने 10 लाखभन्दा तल उपभोक्ता समितिबाट काम गर्न पायो। त्यो पनि तपाईँको हेभी मेसिन प्रयोग गर्ने कामहरू चाहिँ उपभोक्ता समितिबाट नगर भन्दा माथिबाटै तपाईँको सङ्घीय प्रदेशबाट परिपत्र भएको स्थिति छ। मेसिन प्रयोग गर्ने चाहिँ उपभोक्ता समितिबाट कामै गर्न पाउने अवस्था छैन र 10 लाखभन्दा माथि चाहिँ सबै तपाईँको टेन्डरमा जानुपर्ने स्थिति छ होइन। त्यो भएको कारणले गर्दा पनि त्यो हामीले भन्दा पनि माथिबाटै बनेको कानुनको निर्माणका कारणले गर्दा हामीले 10 लाखभन्दा मुनि उपभोक्ता समिति, 10 लाखभन्दा माथि टेन्डरै गर्नुपर्छ। अहिलेको कानुनको अवस्था त्यो छ र मलाई लाग्छ 1 करोडसम्मको पैसा चाहिँ उपभोक्ता समितिबाट काम गर्ने वातावरण सिर्जना भयो भने कामको प्रकृति हेरेर पनि कमसेकम रोजगारसँग नागरिकलाई 12 महिना जोड्न नसके पनि 6 महिना जति चाहिँ रोजगारसँग जोडिन्थ्यो भन्ने मेरो अपेक्षा छ।
हस्, धन्यवाद विवेक सर।
अगाडिपट्टि यस्तो बाटो पनि हेरौँ थोरै।
ए हुन्छ हुन्छ, अगाडिपट्टि पनि हेरौँ। हस्, अगाडिपट्टि हामी जाँदैछौँ यति बेला दर्शकवृन्द। यता अगाडिपट्टि कस्तो बनिरहेको छ यो हामी हेर्न सक्छौँ। यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ।
घरको यो खालको अवस्था छ।
यतापट्टि अगाडिपट्टि पनि निर्माण भइसकेको छ धेरै
ल घरको यता हजुरले देखिहाल्नुभयो, घर यस्तो छ।
सडकहरू। घर यहाँ रहेछ होइन त यतापट्टि?
अब घर बचाउनु पनि पर्नेछ र बाटो पनि बनाउनु पर्नेछ।
हजुर, हो हजुर।
अब यसको अवस्था चाहिँ छ। अगाडिपट्टि हामीले बाटोको चाहिँ मापदण्ड यस्तो तरिकाले यो खालको सडक चाहिँ तपाईँको अब सबै ठाउँ यो चाहिँ अब अहिले यसमा चाहिँ तपाईँको 8 मिटर कम्प्लिट भएर हामी अगाडि बढाएका छौँ सर।
ए यो चाहिँ कम्प्लिट भइसकेको यतापट्टिको? ए 8 मिटर कम्प्लिट भइसकेको छ।
यतापट्टिको खण्ड चाहिँ
यो चाहिँ 8 मिटर कम्प्लिट भयो होइन?
यता अगाडिपट्टि।
हजुर।
अब यसको चाहिँ तपाईँको फिनिसिङ हुन बाँकी छ सडक होइन।
ए यसमा के हुन्छ, चोकर सोकर के हालिन्छ कि अथवा?
यसलाई चाहिँ अब पछि गएर होइन चोकर अहिले हालिँदैन नवराज सर। अब यसलाई चाहिँ तपाईँको अझै यो यसलाई चाहिँ यसपालि चाहिँ फिनिसिङ हुन्छ र अर्को साल बजेट आइसकेपछि चाहिँ नाली र त्यसपछि चोकर हालेर पेल्ने काम अर्कोचोटि, योचोटि चाहिँ बजेटमा छैन।
हजुर।
त यही तरिकाको हामीले बाटो यता देख्न सक्नुहुन्छ, यसरी अगाडि बढिरहेको अवस्था छ अहिले।
ए हुन्छ, ल धन्यवाद यहाँलाई धेरै जानकारी दिनु।
हस्, ल यहाँलाई पनि धन्यवाद। ल हाम्रो रिपोर्ट लिन हाम्रो भूगोलमा आएर केही कुरा राख्ने मौका दिनुभयो, हस् यहाँलाई पनि धन्यवाद।